नमस्कार, यस लोकसेवा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म अधिकृतको दोस्रो पत्र अन्तर्गतको शासन प्रणाली अन्तर्गत लोकतान्त्रिक मूल्य मान्यता र कानुनको शासनको बारेमा यहाँलाई जानकारी दिन गइराखेको छु। यो भिडियो पुरा रूपमा हेरेर यहाँहरूले चाहिँ कस्तो लाग्यो यसबारेमा चाहिँ जानकारी दिनुहोला, कमेन्ट मार्फत प्रतिक्रिया जनाउन सक्नुहुनेछ। मैले चाहिँ यस भिडियो बनाउनुको मुख्य मूल उद्देश्य के हो भने सहज रूपमा यहाँहरूले चाहिँ विषयवस्तुलाई बुझ्न सक्नुहोस् र लोकसेवामा कसरी लेख्ने, के कस्ता कुराहरू लेख्नुपर्छ भनेर चाहिँ टु the point जानलाई चाहिँ सहयोग यहाँहरूलाई गर्नेछ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो तयार पारेको छु। मुख्य रूपमा चाहिँ हामीले कसो गर्छौँ भने भर्खर यस सेवामा प्रवेश गर्न चाहनुभएका र विशेष गरी सरकारी स्कुलमा पढ्नुभएका साथीहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्छ, कसरी लेख्ने, के गरी लेख्ने भन्ने हुन्छ। अब प्याराग्राफमा लेखिराखेको कलेजमा त्यसरी लेखेर पास भएको हुँदाखेरि चाहिँ लोकसेवातिरको तौर तरिकाहरू चाहिँ अलिकति फरक छ, अलिकति होइन निकै नै फरक छ। यहाँ चाहिँ लगभग लगभग शुद्धाशुद्धि पनि हेर्ने गरिन्छ भन्ने विषयवस्तुलाई चाहिँ कोर रूपमा बुझेर अनि आफ्नो भाषा शैलीमा, सरल भाषा शैलीमा उतार्नुपर्ने हुन्छ। यसले गर्दाखेरि चाहिँ सुरुमा लोकसेवा भनेको चाहिँ एकदम धेरै गाह्रो विषय हो, के गर्ने कसो गर्ने भनेर धेरै विद्यार्थीहरूमा अन्यलता हुन्छ, कसरी पढ्ने के गर्ने भन्ने हुन्छ। झन् अब इन्स्टिट्युटहरू गए पनि मेसो नपाउनुभएका साथीहरू सबै कुरा त सबै टिचरहरूले भन्नुहुन्न, मेन मेन एउटा दुइटा कुराहरू भन्नुहुन्छ, खासै धेरै त भन्नुहुन्न र उहाँहरूलाई चाहिँ बुझ्न एकदम गाह्रो भइराखेको हुन्छ। पास गर्नलाई चाहिँ अब अलिक निकै समयहरू लाग्ने हुन्छ। एकपल्ट महँगो ट्युसन फीहरू तिरेर पढिसकेपछि फेरि पनि प्रत्येक साल भनौँ न एउटा कोर्स सकिसकेपछि फेरि पढ्नलाई गाह्रै हुन्छ, त्यो खर्च जुटाउनलाई गाह्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई केही सहयोग होस्, सहज होस् भन्ने हिसाबले मैले टु the point लेख्ने कोसिस गरेको छु। सबै विषयवस्तुलाई एकपल्ट यहाँहरूले सरसर्ती हेरिदिनु भयो भने मैले चाहिँ बुझाउन कोसिस गरेको छु जस्तो लाग्छ। आगामी दिनहरूमा पनि यहाँहरूले बुझ्ने गरी अलिक थोरै हेर्दाखेरि चाहिँ अलिकति लामो हुन्छ भिडियोहरू, तर यहाँहरूले चाहिँ बुझ्नुहुन्छ भन्ने आशा राखेको छु र मैले पनि बुझाउने कोसिस चाहिँ गर्नेछु। ल, अब आजको हाम्रो विषयवस्तु छ लोकतान्त्रिक मूल्य र मान्यता। यहाँ मैले चाहिँ यसरी टु the point लेखेको छु। यदि तपाईँहरूलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता के हो भनेर सोध्यो भने अथवा नसोधे पनि लोकतान्त्रिक मूल्य मान्यताबाट चाहिँ यदि कुनै प्रश्न सोधेको छ भने यहाँहरूले एउटा दुईवटा कुराहरू चाहिँ यति यति जस्तो थोरै दुई चारवटा पोइन्टहरू आफूले लेखिदिएर छिटो रफ्तारमा हात चलाउने हुँदाखेरि चलाउनु पर्छ। नमागे पनि जस्तो लोकतान्त्रिक मूल्य मान्यता भनेको के हो भनेर सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ। प्रायः अफिसरको क्वेसनहरूमा त नसोध्ने नै हुन्छ, तर आफूले बुझेर ए यो टपिकबाट यो हो भनेर अलिकति थोरै थोरै एउटा दुईवटा लाइन यहाँहरूले थोरै एउटा दुईवटा बुलेटमा चाहिँ लेखेर, यस्तो बुलेटमा भन्दा पनि यहाँहरूले चाहिँ ड्यास दिनु होला, यहाँ चाहिँ अलिकति मिलेन, त्यही भएर मैले यहाँ बुलेट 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 गरेको छु। यसरी गोलो बनाउनलाई त हामीलाई समय लाग्छ, त्यही भएर यस्तो माइनस जस्तो हुन्छ नि, ड्यास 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 दिँदै लेख्नु होला यो बुलेटको ठाउँमा। र यसरी एउटा दुईवटा भनौँ न बुलेट यस्तो लेखेर अनि यहाँहरूले चाहिँ विषयवस्तुलाई अगाडि लान सक्नुहुन्छ। त्यो गर्नुभयो भने इफेक्टिभ हुन्छ है त। आगामी दिनमा चाहिँ म लेख्ने विधिहरू पनि सिकाउँछु यदि यहाँहरूले माग भएको खण्डमा, तर अब अहिलेलाई चाहिँ विषयवस्तुतर्फ जाऊँ। लोकतान्त्रिक मूल्य र मान्यता भनेको छ। यो चाहिँ अलिकति बुझ्नलाई अलिकति भास्ट हो, के हो त लोकतान्त्रिक मूल्य र मान्यता भनेको भनेर अलिकति बुझ्न भास्ट भास्ट जस्तो हो होइन विषयवस्तु चाहिँ, तर त्यति गाह्रो छैन। अब बुकहरूमा भन्दा मैले सरलीकृत रूपमा यहाँलाई बुझाउन कोसिस गरेको छु, त्यसैले चाहिँ यहाँले बुझ्नुहुन्छ भन्ने मैले आशा राखेको छु। लोकतन्त्र भनेको पहिला लोकतन्त्र बुझाउँ, लोकतान्त्रिक मूल्य मान्यता भन्नुभन्दा अगाडि अब हामीले फुटाएर के बुझ्नुपर्छ त भन्दा लोकतन्त्र भनेको के हो, लोकतन्त्रबाट नै लोकतान्त्रिक मूल्य मान्यता आएको हो भन्ने हिसाबमा चाहिँ हामीले पढ्दाखेरि सदैव बुझ्नुपर्छ। त्यसैले जनताको सहज पहुँच र नियन्त्रण भएको शासन नै लोकतन्त्र हो। जनताको चाहिँ एकदम सहज पहुँच हुन्छ र नियन्त्रण हुन्छ भने यसमा नागरिकको सर्वोच्चता कायम हुन्छ। नागरिकलाई आफ्नो जनप्रतिनिधि छान्ने स्वतन्त्रता हुन्छ। जनताद्वारा नै कानुन तथा नीतिको निर्माण गर्नुका साथै उक्त कार्यको अनुगमन र मूल्याङ्कन गर्ने गर्दछन्। यो चाहिँ सबै जनताद्वारा नै हुन्छ, किनभने जनताको सहज पहुँच र नियन्त्रण भनेको छ नि त। जस्तो हामीलाई सूचनाको सबै खालको हक छ, अनि त्यसपछिबाट हामीले अब यो के भन्छ नागरिकका नै छोराछोरीहरू उठेर चुनावमा उठेर जितेर हामीले आफ्नो लागि आफै कानुन निर्माण गर्छौँ नि त।
यो गर्न पाइन्छ। अनि जो चुनावमा उठ्छन् उनीहरूलाई चाहिँ कसलाई भोट दिने त भन्ने हिसाबले हामीले स्वतन्त्र रूपमा छान्न पाउने अधिकार हाम्रो रहन्छ भने उनीहरूले गरेको कार्यहरू के कस्तो गर्छन्, कस्तो नीति बनाउँछन्, कस्तो खालका कामहरू गर्छन् भनेर हामीले अनुगमन गर्न पनि पाउँछौँ भने हामीले त्यसको मूल्याङ्कन पनि गर्ने गर्दछौँ। यसैलाई के भनिन्छ त भन्दा लोकतन्त्र भनेर भनिन्छ। त्यस्तै लोकतन्त्रलाई सबल, सक्षम, सार्थक, परिणाममुखी, व्यवहारिक, जनमैत्री बनाउनको लागि आवश्यक पर्ने विधि, प्रक्रिया, संरचना, तत्त्व, सिद्धान्त, मूल्य, व्यवहार र संयन्त्रको समष्टि नै लोकतान्त्रिक मूल्य र मान्यता हो। के हो त भन्दा अब लोकतन्त्रमा चाहिँ लोकतन्त्र त छ, अब त्यसलाई चाहिँ सबल बनाउनको लागि चाहिँ त्यसलाई चाहिँ एकदम दिगो बनाउनको लागि के हो त भन्दाखेरि सबल, सक्षम बनाउनको लागि अनि सार्थक बनाउनको लागि, त्यसै गरी परिणाममुखी अनि व्यवहारिक, जनमैत्री बनाउनको लागि यो पोइन्टहरू चाहिँ यहाँले यादै गर्नुपर्ने हुन्छ। यदि तपाईँको लेखाइमा अलिकति एउटा भनौँ न के भन्छ त्यसलाई गुणस्तरीयता कायम गर्न अथवा यसो अलिकति राम्रो बनाउनको लागि चाहिँ एउटा भनौँ न के भन्छ वेट ल्याउनको लागि लेखाइमा चाहिँ यो लोकतन्त्रलाई सबल, सक्षम, सार्थक, परिणाममुखी, व्यवहारिक, जनमैत्री यो कुरालाई चाहिँ मन्त्रै बनाएर घोक्नुहोस्। यस्ता शब्दहरू चाहिँ पढ्नै पर्ने हुन्छ। बनाउनको लागि आवश्यक पर्ने के आवश्यक पर्छ त भन्दा विधि आवश्यक पर्छ, प्रक्रिया, संरचना, तत्त्व, सिद्धान्त, मूल्य, व्यवहार र संयन्त्रको समष्टि नै लोकतान्त्रिक मूल्य र मान्यता हो। अब यसमा जनता स्वयंले राजकीय र सार्वभौम सत्ताको प्रयोग गर्न पाउँछन्। जनता नै हुन्छ यो चाहिँ सार्वभौम सत्ताको प्रयोग गर्ने पनि र राजकीय सत्ताको प्रयोग गर्ने पनि। त्यसै गरी नागरिकको अभिमतको सर्वोपरिता, स्वतन्त्रता र नागरिक सर्वोच्चतालाई आत्मसात गर्ने शासन व्यवस्था नै लोकतन्त्र हो। लोकतन्त्रमा सहअस्तित्व, स्वामित्व, समान व्यवहार र सहभागितामा आधारित कल्याणकारी एवं आदर्श शासन प्रणाली हुन्छ। जस्तो राजतन्त्रमा यो कुराहरू नहुन सक्थ्यो, तर के हुन्छ त भन्दा लोकतन्त्रमा चाहिँ सहअस्तित्व हुन्छ, स्वामित्व पनि हुन्छ, समान व्यवहार हुन्छ सबैलाई, सहभागिता हुन्छ, विकास निर्माणका कुराहरूमा, बजेट बनाउने कुराहरूमा लगायतका कुराहरूमा चाहिँ समान, सबैको समान सहभागिता हुन्छ भन्न खोजेको यो। एवं कल्याणकारी आधारित, सहभागितामा आधारित कल्याणकारी, जनताको कल्याण होस्, जनताको कल्याण गरौँ भन्ने नै शासन हो नि त यो। त्यही भएर कल्याणकारी एवं आदर्श शासन प्रणाली हुन्छ यसमा चाहिँ। अब लोकतन्त्रको त कुरा गऱ्यौँ हामीले, अब यसका प्रकारहरू चाहिँ के छन् त भन्दाखेरि अब प्रत्यक्ष लोकतन्त्र भनेर भनिन्छ एक नम्बरमा। दुई नम्बरमा जनप्रतिनिधिमूलक लोकतन्त्र, त्यसै गरी समावेशी लोकतन्त्र भनेर तीनवटा भागमा यसलाई विभाजन गरिएको छ। जसमा चाहिँ प्रत्यक्ष लोकतन्त्रको रूपमा जनता प्रत्यक्ष रूपमा राजनीति प्रणालीमा सहभागी हुने, नीति निर्माण गर्ने र शासन सञ्चालन गर्ने व्यवस्था हो यो चाहिँ। प्रत्यक्ष लोकतन्त्रमा चाहिँ जनता एकदम प्रत्यक्ष रूपमा चाहिँ राजनीति प्रणालीमा सहभागी हुन पनि पाउने भयो, नीति निर्माण गर्ने भयो, यो यो खालको नीतिहरू चाहिँ निर्माण गर्न आवश्यक छ भन्ने कुरा चाहिँ उनीहरूले सल्लाहको रूपमा, रायको रूपमा ल्याउन सक्ने भए भने अनि शासन यसरी नीति निर्माण आफैले बनाएर चाहिँ शासन सञ्चालन गर्ने व्यवस्थालाई के भनिन्छ भन्दा प्रत्यक्ष लोकतन्त्र भनिन्छ। अर्को छ प्रतिनिधिमूलक लोकतन्त्र। निर्वाचकद्वारा निर्वाचन प्रतिनिधिहरू संलग्न भई निर्वाचनद्वारा निर्वाचन प्रतिनिधिहरू संलग्न भई शासन सञ्चालन गर्ने व्यवस्था हो। यो भनेको चाहिँ जस्तो जनताका छोराछोरीहरू चाहिँ चुनिएर प्रत्येक गाउँबाट, प्रत्येक वडाहरूबाट जुन उठ्ने हाम्रो छ गाउँपालिका, नगरपालिका, अब संरचना अनुसार अहिले हाम्रो फरक भइसक्यो। जस प्रत्येक स्थानहरूबाट चाहिँ जनप्रतिनिधिहरू उठ्छन्, उठेर चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि शासन सञ्चालन गर्छन्। त्यसलाई चाहिँ प्रतिनिधिमूलक अथवा जनप्रतिनिधिमूलक लोकतन्त्र भनेर भनिन्छ। जनताका छोराछोरीहरू पनि शासनमा प्रतिनिधित्व गर्छन् भन्ने कुरा हो प्रतिनिधिमूलक लोकतन्त्र भनेको चाहिँ। समावेशी लोकतन्त्र भनेको चाहिँ के हो भन्दा अब अर्को छ 3 नम्बरमा समावेशी लोकतन्त्र। यसमा चाहिँ विभिन्न जात, जाति, भाषा, धर्म, लिङ्ग, भूगोलका बासिन्दाहरू राज्यका प्रत्येक अङ्गमा समावेशी गर्ने लोकतान्त्रिक पद्धति नै समावेशी लोकतन्त्र हो। जस्तै अहिले हाम्रो अब यतातिर के भन्छ चुनावमा उठ्दाखेरि पनि विभिन्न भाषाभाषीहरू, धर्मका मान्छेहरू, लिङ्गका मान्छेहरू, भूगोलका बासिन्दाहरूलाई चाहिँ अनिवार्य गर्ने व्यवस्था छ नि, जस्तो अपाङ्गलाई पनि छ होइन। यस्ता कुराहरू चाहिँ विभिन्न समावेशी भनेको सबै खालका जुन निजामती सेक्टर पनि त एउटा समावेशीता हाम्रो कायम छ नि त निजामती सेक्टरमा, हो त्यस्तै नै हो यो पनि। यही भन्न खोजेको ठ्याक्कै यही नै हो। यो हाम्रो चाहिँ लोकतन्त्र भनेको चाहिँ समावेशी लोकतन्त्र भएर नै हामीले यो लोकसेवामा पनि रिजर्भेसन कोटाहरू पाएका हौँ। विभिन्न जात जातिको आधारमा, धर्मको आधारमा, भूगोलको आधारमा। धर्मको आधारमा चाहिँ राखेको छैन नेपालमा। जस्तो यसमा लोकसेवामा चाहिँ जस्तो लिङ्गको आधारमा त छ नि त, महिला छ होइन, अनि भूगोलको आधारमा पिछडिएको भनेर यसरी चाहिँ प्रत्येक अङ्गमा चाहिँ समावेश, राज्यका प्रत्येक अङ्गमा भनेको अब हाम्रो यो प्रशासनिकतिर चाहिँ भयो भने त्यस्तै गरी राजनीतिमा पनि छ नि त, निश्चित आरक्षणहरू छ, महिलालाई छ, अनि पिछडिएको क्षेत्रहरूबाट पनि प्रतिनिधित्व हुने भनेर छ, अनि मुस्लिम समुदायबाट छ, मधेसी समुदायबाट पनि छ, त्यसभित्र पनि अझ महिलालाई विशेष प्राथमिकता दिन्छ, अपाङ्गहरू छन् र लगायतका यस्ता कुराहरूलाई चाहिँ समावेशी लोकतन्त्र भनिन्छ है। अब यसमा चाहिँ कानुनी शासन, लोकतन्त्रमा चाहिँ कानुनी शासन भन्ने कुरा पनि मलाई यसैमा जोड्न चाहेँ मैले। अब यो कानुनी शासन हुनको लागि चाहिँ लोकतन्त्रमा नै हुन्छ यो कानुनी शासन चाहिँ। तर यसको लागि चाहिँ अब हाम्रो देशको लोकतान्त्रिक शासन व्यवस्थामा चाहिँ कानुनी शासन छ छैन भन्ने कुरा अलग पाटो हो। तर नेपालको फरक सन्दर्भ हो। तर अब यसमा हुने भनेको चाहिँ लोकतान्त्रिक विधि तथा पद्धतिमा नै हो कानुनी शासनलाई चाहिँ अवलम्बन गर्ने अथवा आत्मसात गर्न सकिने, सहज रूपमा कार्यान्वयन गर्न सकिने भन्ने कुरा चाहिँ। के हो त कानुनी शासन भनेको भन्दा कानुनको सर्वोच्चता स्थापित भएको शासन नै कानुनी शासन हो। भनेको सबैभन्दा ठुलो कानुन हो, व्यक्ति होइन, राष्ट्रपति पनि होइन, अथवा राजा पनि होइन। राजाको शासनकालमा चाहिँ राजा ठुलो भन्ने हुन्छ नि, त्यस्तो पनि होइन। कानुन सबैभन्दा ठुलो, कानुन सबैलाई बराबरी लाग्छ। राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जोसुकैलाई पनि लाग्छ। कसैले पनि यदि कानुन मिच्छ अथवा कानुनको उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि रहँदैन भनेर कानुनलाई चाहिँ एकदम माथिल्लो लेभलमा राखेको हुन्छ। त्यसलाई चाहिँ कानुनको सर्वोच्चता स्थापित भएको शासन भनेर भनिन्छ। त्यो नै कानुनी शासन हो। न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गरिने शासन नै कानुनी शासन हो। अब न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोग गर्नु पऱ्यो। कानुनलाई चाहिँ विवेकसम्मत रूपमा विवेकपूर्ण ढङ्गले प्रयोग गर्ने शासन नै कानुनी शासन हो भन्न खोजेको भने कानुनी राज्य अवलम्बन गरेको राज्य नै कानुनी राज्य हो। त्यसै गरी जहाँ कानुनी सर्वोच्चता कायम भएको हुन्छ, कानुनी राज्य भनेको के हो त भन्दा एउटा राम राज्य भन्ने एउटा नेपालीमा भनाइ छ, हो त्यस्तै नै हो यो कानुनी राज्य भनेको चाहिँ। राम राज्य पनि भनिन्छ यो कानुनी राज्यलाई खासमा बोलीचालीको भाषामा गाउँघरतिर। त्यो भनेको चाहिँ हरेक कुरा कानुन अनुसार हुने, कानुनभन्दा सबैलाई बराबर रूपमा इक्वल व्यवहार गर्ने कानुनले, त्यस्तो खालको शासनलाई चाहिँ कानुनी शासन भनेर भनिन्छ। र त्यही राज्यलाई चाहिँ के भन्छ त भन्दाखेरि कानुनी राज्य भनिन्छ भने जहाँ चाहिँ कानुनी सर्वोच्चता कायम भएको हुन्छ, जहाँ चाहिँ कानुनलाई नै एकदम सबैभन्दा ठुलो सर्वे सर्वा, सबैभन्दा ठुलो सर्वोच्च एउटा हेड हाम्रो टाउको हुन्छ नि, सबैभन्दा माथि हो, त्यस्तै हो यो कानुनी सर्वोच्चता कायम भएको भनेको चाहिँ। कानुनी राज्यमा जनप्रतिनिधिले जनइच्छा बमोजिमको कानुन निर्माण गर्दछन्। कानुनको निष्पक्ष र औचित्यपूर्ण प्रयोग हुन्छ। कानुनी राज्यमा जनप्रतिनिधिले चाहिँ जनइच्छा बमोजिमको कानुन निर्माण गर्छन्, जनताको घर दैलोमा जान्छन्, उनीहरूलाई सोध्छन् उनीहरूको समस्या के छ, अथवा आफै जनप्रतिनिधिहरू हुनुभन्दा अगाडि त उनीहरू त्यही ठाउँमा बसिराखेका हुन्छन्, कतिपय समस्याहरू उनीहरूले भोगिराखेका हुन्छन् नि, हो ती कुराहरूलाई उठान गर्ने, तिनै एजेन्डाहरूलाई लिएर चुनावमा पनि आउँछन् नेपालको परिप्रेक्ष्यमा। अन्य देशहरूमा पनि हुने चाहिँ यस्तै नै हो, जनताहरूको चाहिँ जनइच्छालाई सम्बोधन गर्छु, त्यहाँको समस्यालाई सम्बोधन गर्छु भनेरै उठ्ने हुन्। कानुनी राज्यमा पनि हुने त्यही नै हो भन्न खोजेको। जस्तो चाहिँ जनप्रतिनिधिले जनइच्छा बमोजिम कानुन निर्माण गर्छ, जस्तो कुनै ठाउँमा खानेपानी छैन भने खानेपानीको धारा म लिएर आउँछु भनेर त्यो एजेन्डा बनाएर चुनावमा जाने चलन छ नेपालमा पनि। र पछि त्यसलाई चुनाव बितिसकेपछि नगर्ने परिपाटी छ नेपालमा चाहिँ, प्रायः जसो गरिँदैन। तर हो तिनै कुराहरू चाहिँ जनइच्छा बमोजिम जस्तो धारा चाहिएको छ धारा, अनि जस्तो बजारीकरण कुनै पनि सामानहरूको उत्पादन गरेर बजारसम्म लानु परेको छ भने त्यो बजार बनाइदिने। जस्तो चाहिँ कुनै पनि खेतमा उब्जाउ भएको अन्नहरूलाई चाहिँ एउटा बेच्ने बजार, एउटा स्टल निर्माण गर्ने भनेर यदि जनताहरूले चाहन्छन् भने त्यही अनुसारको बनाइदिने लगायतका यस्ता कुराहरू चाहिँ केमा पर्छन् त भन्दा कानुनी राज्यमा पर्दछन्। र कानुनको निष्पक्ष र औचित्यपूर्ण प्रयोग हुन्छ, सबैलाई एक मुष्ट रूपमा निष्पक्ष रूपमा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ भन्न खोजेको। अब यसलाई चाहिँ कसरी पनि भनिन्छ भन्दा all are under the law and all are equal before the law भन्ने, सबैजना कानुनको मुनि छन् होइन, सबैलाई चाहिँ कानुन बराबरी रूपमा लाग्छ, कसैलाई धेरै लाग्ने कसैलाई थोरै लाग्ने भन्ने चाहिँ हुँदैन भन्ने कुरा हो यो। त्यसै गरी यसले लोकतन्त्र, सुशासन, मानव अधिकारको प्रवर्धन गर्दछ।
राज्यका सबै पदाधिकारीहरू निकाय कानुनको सीमाभित्र रहन्छन्। कोही पनि कानुनको एउटा सीमाभन्दा बाहिर रहेर काम गर्न पाउँदैनन्। कानुन विपरीत गएर काम गर्यो भने उसलाई पनि दण्ड सजाय हुन्छ, जेल सजाय हुन्छ भन्ने कुराहरू हो यो। कानुनी शासनको सुरुवात 1215 को म्याग्ना कार्टाबाट भएको हो अथवा यसलाई मान्न सकिन्छ भनेर लेख्न सकियो है। र एबी डाइसीले सर्वप्रथम कानुनको शासनको व्याख्या गरेका थिए। कानुनी शासनको व्याख्या गर्ने व्यक्ति चाहिँ एबी डाइसी हुन्। अब नेपालको कुरा गर्दा के छ त भन्दा नेपालमा विक्रम सम्वत 2063 सालको संविधानबाट कानुनी राज्यको औपचारिक सुरुवात भएको हो अथवा यसलाई मान्न सकिन्छ भनेर लेख्न सकिने भयो है पोइन्टहरूलाई। राजकीय सत्ता र सार्वभौम सत्ता नागरिकमा भएको कारण यस संविधानबाट नेपालमा कानुनी शासनको सुरुवात भएको हो अथवा मान्न सकिन्छ भनेर लेख्ने भयो। 2063 भन्दा अगाडि चाहिँ त्यस्तो केही पनि थिएन। राजकीय सत्ता राजामा र सार्वभौम सत्ता जनतामा भन्ने थियो। तर त्यसपछिबाट 2063 सालबाट के भयो भन्दा राजकीय सत्ता पनि नागरिकमा, सार्वभौम सत्ता पनि नागरिकमै आयो। त्यसले गर्दाखेरि चाहिँ यो शासनलाई चाहिँ के भन्ने त भन्दा कानुनी शासन, कानुनको शासन को सुरुवात भएको समय भनेर मान्न थालियो त्यो बेलादेखिलाई। अब छ कानुनी राज्यका कुरा त हामीले गऱ्यौँ। यसलाई मापन गर्ने परिसूचकहरू अथवा चाहिँ के कुरा भएमा चाहिँ कानुनी राज्य हुन्छ त, कसरी बुझ्ने त हामीले हाम्रो राज्य कानुनी राज्य हो कि होइन भनेर भन्नका लागि चाहिँ केही केही सबै कुराहरू त होइन, केही आधारभूत परिसूचकहरू चाहिँ यहाँ हामीले उल्लेख गर्न सक्छौँ, गर्ने कोसिस गरेका छौँ। यीभन्दा अन्य सूचकहरू पनि हुन्छन्, हुन सक्छन्, नहुने होइनन्। तर यहाँ चाहिँ हामीले केही 5-7 वटा परिसूचकहरूलाई हामीले यहाँ चाहिँ के अरे बुझ्ने अथवा यी नै त हो नि त यो कानुनी शासनका परिसूचकहरू अथवा यी कुराहरू भएमा चाहिँ ए यो कानुनी राज्य रहेछ है भनेर भन्न चाहिँ सक्छौँ भन्ने कुराहरू हो यो। यसमा के हुन्छ त भन्दा कानुनको प्रयोगमा समानता, सबै जात जाति भाषा धर्म लिङ्ग पदका मान्छेहरूलाई चाहिँ एक रूपमा एक नासले चाहिँ कानुन सबैलाई बराबरी लाग्छ भन्ने कुरा हो यो। त्यसै गरी कानुनी उदारता, कानुन उदार हुन्छ, सबैको लागि चाहिँ कानुन इक्वल हुन्छ, प्राप्ति गर्नमा उदारता हुन्छ यसमा भन्न खोजेको हो। मौलिक हक तथा संवैधानिक उपचारको हक हुन्छ, मौलिक हक हुन्छ र त्यसलाई फुलफिल गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि संवैधानिक उपचारको हकको व्यवस्था हुन्छ। अनि कानुनी सर्वोच्चता हुन्छ, कानुन सबैभन्दा माथि हुन्छ, व्यक्तिभन्दा कानुन माथि हुन्छ। सामाजिक न्याय हुन्छ, यसमा चाहिँ सबैलाई चाहिँ इक्वल रूपमा सामाजिक न्याय प्राप्त हुन्छ, कानुनको संरक्षण हुन्छ। त्यसै गरी जनप्रतिनिधिमूलक शासन व्यवस्था हुन्छ, जनताहरूले आफ्नो ठाउँबाट स्थानीय स्तरबाट जितेर आएर कानुन नीति निर्माणहरू गर्छन्, जनताका आवाजहरूलाई लिएर चाहिँ ती कुराहरूलाई समेटेर एजेन्डाहरू बनाउँछन्, कानुन र त्यसैलाई चाहिँ कार्यान्वयन गर्छन् भन्ने कुरा चाहिँ जनप्रतिनिधिमूलक शासन व्यवस्थाले बुझाउँछ। त्यसै गरी स्वतन्त्र न्यायपालिका तथा न्यायिक पुनरावलोकनको व्यवस्था। स्वतन्त्र न्यायपालिका चाहिँ स्वतन्त्र हुन्छ, कुनै पनि दलको रूपमा दलको दबाब अथवा प्रभावमा रहेर काम गर्दैन, स्वतन्त्र रूपले काम गर्छ, कानुनलाई फलो गर्छ, कानुनभन्दा बाहिर जाँदैन, रुल ब्रेक गर्दैन भन्ने कुरा चाहिँ स्वतन्त्र न्यायपालिकाले बुझाउँछ। भने न्यायिक पुनरावलोकनको व्यवस्था भनेको छ भने चाहिँ एकपल्ट न्याय दिइसकेपछि अर्कोपल्ट पनि त्यसलाई पुनरावलोकन गर्ने व्यवस्था छ। जस्तै जिल्ला सुरु अदालतमा कुनै पनि मुद्दा दर्ता भयो भने त्यहाँ चित्त नबुझ्ने पक्षले त अर्को माथिल्लो कोर्टमा जान सक्छ नि त, अपिल गर्न सक्छ, पुनरावेदन दिन सक्छ, पुनरावेदनको रूपमा जान सक्छ। पुनरावेदन दिन नसक्ने यदि खण्डमा त्यो छ, एकपल्ट पुनरावेदन भइसकेको छ भने त्यसलाई चाहिँ रिट मार्फत फेरि जान सक्छ। तिनीहरूलाई चाहिँ के भनिन्छ त भन्दा पुनरावलोकनको व्यवस्था भनिन्छ। एकपल्ट भइसकेका फैसला अथवा निर्णयहरूलाई पुनः हेर्नुलाई चाहिँ पुनरावलोकन भनिन्छ। र यसरी चाहिँ कानुनको शासनलाई मापन गर्ने परिसूचकहरू निर्धारण गरिएका छन् आदि। यी चाहिँ यीभन्दा अन्य पनि हुन सक्छन् अथवा रहेका छन्, यहाँले खोजेर पढ्न सक्नुहुन्छ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो, बुझ्नुभयो या बुझ्नु भएन, के कति लेभलमा बुझ्नुभयो त्यो यहाँहरूले चाहिँ कमेन्ट मार्फत प्रतिक्रिया जनाउनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।